राजविराज नगरपालिका 2 तेत्रीगाछीका राजकुमार थवै पुस्तोदेखि पत्थर कुँदेर जाता सिलोटा निर्माण गर्दै आउनु भएको छ। पेसा चलेको बेला उहाँले राजविराजमै जग्गा किन्नुको साथै बस्न लायक घर समेत बनाउनु भएको छ। तर पछिल्ला वर्षमा पत्थरकटाको पुर्ख्यौली पेसा अस्तित्वै गुमाउने अवस्थामा पुगेको उहाँको गुनासो छ।
अहिले मिक्सचर मसिन भइसक्यो, लोग मसला पिस्दैछ, सबै सुकुमार भइसक्यो। अब रोजगार चल्दै। अब पहिले त लोग सबै मिलमा पिस्दाखेरि खाँदैन, हातमा पिस्दाखेरि खाँदै थियो। अहिले त सबै सुकुमार भइसक्यो, सबै मिक्सचर मसिनमा पिसिहाली बनाइहालिन्छ।
राजकुमार भने मुलुकभरि न्यून सङ्ख्यामा मात्र रहेको लोपन्मुख पत्थरकटा जातिका प्रतिनिधि हुनुहुन्छ। सदरमुकाम राजविराज सहित सप्तरीभरिमा मात्र 17 परिवार छन्। पुर्ख्यौली पेसा सम्हाल्दै पत्थर कुँदेर जाता सिलोटा बनाएर जीविकोपार्जन गर्ने पत्थरकटाले राज्यको व्यवस्थाले जीवनस्तर उकास्न नसकेको बुझाइ छ। हजुरबुवादेखि नातिसम्म यही पत्थर कुँदेर जीविकोपार्जन गर्नु परेको पत्थरकटा जातिका व्यक्तिहरूको भनाइ छ।
हामीहरूको यही पेसै हो, कामै हो यही सधैँदेखि, बाबे दादादेखि।
यो चाहिँ तपाईँ जन्म भएदेखि काम थाल्नु भएपछि यही काम सुरु गर्नुभयो।
हो, ढुङ्गा फुटाएर लाउनुपर्छ, पुँजी लिएर जानुपर्छ, भाडा किराया लाग्छ। नेपालबाट पनि आउँछ, इन्डियाबाट पनि आउँछ, इन्डियाबाट खरिदेर आउनुपर्छ।
कतिमा बिक्री हुन्छ एउटा? कतिमा बिक्री हुन्छ?
हेरी हेरी 600, 700, 800, 1000, जस्तो जस्तो सिलौटा उस्तै दाम।
यो काम गरेर तपाईँहरूको जीवन चलिरहेछ राम्ररी?
अहिलेदेखि त चल्छ, अब देख्नु। अब
अहिलेसम्म के कति जोड्नु भएको छ? घर सर बनाउनु भएको छ, के छ?
हो, घर बनाउनु भएको छ।
घर बनाउनु भएको छ।
हो, यही राजविराज तेत्रीगाछी 9 नम्बर वार्डमा।
यो काम तपाईँ कहिलेदेखि गरिरहनु भएको छ?
मैले त जहिले जस्तो होस सम्हालेको जहिले से गरेको छ।
कस्तो छ यो, यसमा यो रोजगारमा के छ अवस्था भन्नु?
अब रोज रोजगार त चल्दैन। अब पहिला त चल्दै थियो, पहिला 10 वर्ष 15 वर्ष पहिले चल्दै थियो। कमाइ अब अलिअलि छ, पहिले जस्तो छैन। पहिले त राम्रो कमाइ थियो त जग्गा जमिन किनेर घर बनायो। अब अहिले पेट खेट चलाउन आफत छ।
2078 सालको जनगणना अनुसार नेपालभर पत्थरकटा समुदायका 3182 जनाको बसोबास छन्। लोपन्मुख जातिको सूचीमा परेका कारण सरकारले सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। तर आर्थिक अभावका कारण समुदायका बालबालिका प्राय 4-5 कक्षा पढेर छोड्न बाध्य हुने गरेका छन्। उच्च शिक्षाको आवश्यकता महसुस गरे पनि अवसरको अभावले उनीहरू पुनः पत्थर कुद्ने काममै फर्किन विवश हुने गरेको छ। सरकारबाट प्राप्त भत्ता उपयोगी भए पनि उच्च शिक्षाको पहुँच र सिपमूलक तालिमको व्यवस्था गरिदियो भने पत्थरकटा समुदायको जीवन स्तर उकास्न ठूलो टेवा पुग्ने थियो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।